नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रचण्डले नयाँ समीकरण बनाइसकेपछि पनि सङ्कट समाधान भएको जस्तो देखिँदैन। अहिलेका सत्ता समीकरणमा जति पनि राजनैतिक दलहरू रहेका छन् तिनीहरूको बीचमा आन्तरिक रूपमा यो गठबन्धन ठिक कि गठबन्धन बेठिक भन्ने खालको आआफ्नै धारणाहरू रहेका छन्। नेकपा एकीकृत समाजवादीकै कुरा गर्ने हो भने अध्यक्ष माधव कुमार नेपाल नै अब यो गठबन्धनप्रति शङ्का गर्न थाल्नु भएको छ। उहाँ विपक्षी दलको बैठकमै सहभागी हुन जानुभयो बुढा नीलकण्ठ र त्यहाँ गएर उहाँले गुनासो राख्नुभयो देउवाजीसँग, मलाई प्रचण्डजीसँग अब बिस्तारै सकस हुन थालेको छ, उहाँले मसँग कुनै सोधपुछ गर्नुहुन्न, मलाई कुनै भाउ दिनुहुन्न, त्यसकारण पनि मलाई त्यहाँ बस्न निकै अप्ठ्यारो स्थिति आइरहेको छ भनेर गुनासो गर्नुभयो र भोलिपल्टै प्रचण्डजीलाई भन्नुभयो अरे भन्न त कि म यही गठबन्धनमा प्रतिबद्ध छु भनेर। तर माधवजीलाई प्रधानमन्त्री अफर गरिरहेको छ नेपाली कङ्ग्रेसले। त्यही बीचमा उहाँ भेट्न जानुको तार्किक अर्को कुनै अर्थ हुन सक्छ, किनकि उता जनता समाजवादी पार्टी नेपाललाई सर्वोच्च अदालतले गर्ने फैसलाले एउटा प्रभाव पार्न सक्छ, किनकि उहाँहरूको त्यो 22 सिट यदि त्यो पार्टी फुटेको मान्यता नदिने हो भने सर्वोच्च अदालतले 22 सिट घट्नेछ र त्यहाँ अन्य राजनीतिक दलहरू समेटेर अर्को समीकरण बन्ने सम्भावना छ भनेर आकलन भइरहेको छ। र माधवजी पनि लगभग प्रधानमन्त्री बन्नको लागि तयार हो कि जस्तो त्यहाँ देखिएको छ। अर्कोतर्फ उच्चस्तरीय छानबिन समिति बनेको छ। अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँको छानबिनका लागि भोलि केही परिस्थिति आउन थाल्यो र राजीनामा माग्नेसम्म स्थिति आउन थाल्यो भने फेरि त्यसले अर्को समीकरणमा प्रभाव पनि पार्न सक्छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ महासचिव नेकपा माओवादी केन्द्रका देव गुरुङ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म थोरै उठाउन चाहन्छु, बजेटमा थोरै गडबडी भयो, हामीलाई सल्लाह गरेन भनेर ओलीजीले हिजो भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो ओलीजीसँग सल्लाह नगरिकन माओवादीले बजेट ल्यायो यो?
त्यस्तो हो भन्ने लाग्दैन। किन त भन्दाखेरि बजेटको प्रिन्सिपलको बारेमा, प्राथमिकताको बारेमा, सिद्धान्तको बारेमा यथेष्ट मात्रामा सरकारमा भएका दलहरूको बिचमा छलफल हुँदै आइरहेको विषय हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले भने जस्तो चाहिँ छलफल नै भएन भन्ने चाहिँ लाग्दैन चाहिँ।
उहाँले चाहिँ यो अहिले ल्याएको बजेट अर्थमन्त्री वर्षमान पुनको र उहाँको दलको माओवादीको मात्रै हो, हामीलाई कुनै छलफल गरेको छैन र हामीलाई त्यसमा कुनै इन्भल्भ पनि गराइएन भनेर स्पष्ट बोलिदिनु भयो।
अब यो इन्भल्भ नै भएन भन्ने चाहिँ होइन। अब सैद्धान्तिक रूपले नेताहरूको बिचमा यथेष्ट छलफल भएको छ। अझ व्यवहारिक रूपले भन्ने हो भने तपाईँको मतलब सदनमा भएका, सरकारमा भएका घटकहरूको बिचमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यथेष्ट मात्रामा छलफल भएरै आएका विषयहरू हुन् र छलफल नै भएन भन्नुको कुनै तुक देखिँदैन चाहिँ। अब खालि अब भाषागत शैलीगत प्रस्तुतिका कुराहरूको सन्दर्भ जहाँसम्म छ त्यो त विगतकालको कोलिसनका घटकका बेलामा पनि कुनै पनि अर्थमन्त्रीले सबै कुराहरू दफाबर रूपमा, भाषागत रूपमा दफाबर रूपमा छलफल गरेको त कुनै पनि छैन र त्यस्तो प्र्याक्टिस पनि छैन र त्यसो गरेर साध्य पनि चल्दैन।
ओलीजीले भन्नुभयो, प्रचण्डजीले पेल्नुभयो,
त्यसकारणले भाषागत प्रस्तुतिको हिसाबले अर्थ मन्त्रालयको स्वतन्त्रता रहेको छ, विगतको पनि त्यही प्र्याक्टिस हो हैन। अब त्यसको प्रिन्सिपल, सिद्धान्त अथवा चाहिँ मूल प्राथमिकता लगायतका ओरिएन्टेसनहरूको सन्दर्भमा चाहिँ त विगत कालका कोलिसनका गभर्मेन्टहरूले जे जस्तो प्र्याक्टिस गर्ने गर्दथ्यो त्यही खालको प्र्याक्टिस चाहिँ अहिले पनि भएको हो। त्यस कारणले गर्दाखेरि अहिले छलफल नै भएन, सरसल्लाह नै भएन भन्ने कुरा चाहिँ तर्कसङ्गत तथ्यसम्मत विषय होइन।
तपाईँहरूको बिचमा भयो होला भएन होला, ओलीजीले झुट बोल्नुभयो होला के होला त्यो एक ठाउँमा होला, तर रुष्ट चाहिँ उहाँ हुनुभयो। रुष्ट हुनुको मतलब के हो भने उहाँ प्रमुख घटक सत्ता पक्षको, यसले थोरै गडबडीको दिशातर्फ लान सक्छ।
अब त्यो उहाँको भावनात्मक रूपले रुष्ट हुनुहुन्छ हुनुहुन्न के हुनुहुन्छ भन्ने कुरा त उहाँसँगै सोध्ने विषय पर्यो। अब हामीले त परिणाममा हेर्ने कुरा हो, घटनाक्रममा हेर्ने कुरा हो। घटनाक्रममा हेर्दाखेरि अहिलेसम्म कोलिसन गभर्मेन्टमा मलाई लाग्छ उल्लेखनीय रूपमा त्यस्तो प्रकारको कुनै शङ्का आशंका या प्रब्लमहरू समस्याहरू क्रिएट भएको देखिँदैन।
भनेपछि ओलीजीले भित्र जे कुरा भयो बाहिर त्यसको चाहिँ कुरा बोल्नु भएन, भित्र छलफल भएको थियो सत्ता घटकको बिचमा बजेट ल्याउँदा।
निश्चित रूपले यो नीतिगत र सैद्धान्तिक विषयहरूमा त यथेष्ट रूपमा छलफल भएकै विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यसमा छलफलै भएन भनेर भन्न चाहिँ तथ्यसम्मत विषय होइन भन्ने देखिन्छ।
मलाई लाग्यो है महासचिवज्यू, ओलीजी र उहाँको पार्टीलाई जनयुद्ध भन्ने एउटा शब्द जुन छ नि, त्यो शब्द जनयुद्ध दिवस तपाईँहरूले बिदा दिने प्रक्रिया पनि जानुभयो प्रचण्डजी सरकारमा आइसकेपछि, यो बारेमा उहाँहरूले आपत्ति जनाउनु भएको थियो। सम्भवतः अहिले पनि बजेटमा पनि यी शब्दहरू पर्दाखेरि उहाँको आपत्ति त्यो रिफ्लेक्ट भएर निस्क्या हो कि?
अब यो शब्दको सन्दर्भमा जहाँसम्म कुरा छ, स्पिरिटको सन्दर्भमा नेपालको संविधानले बृहत शान्ति सम्झौतादेखि लिएर नेपालको संविधानले शस्त्र सङ्घर्ष, शस्त्र द्वन्द्व आदि आदि शब्दको रूपमा एक्सेप्ट गरिसकेकै विषय हो, हैन। स्पिरिटको रूपमा सबै एक्सेप्ट भइसकेकै विषय हो। जनयुद्धको बारेमा पनि शब्दावलीको सन्दर्भमा के प्रयोग गर्ने र के प्रयोग नगर्ने भन्ने कुरा चाहिँ बढीभन्दा बढी परिस्थिति सापेक्ष हुने गरिरहेको चाहिँ छ। विगत कालमा नेकपा भएको बेलामा नेकपाका राजनीतिक दस्तावेजहरू होस् या त्यो बेलाको सरकारसँग जोडिएका सन्दर्भमा होस्, हैन, त्यो बेलामा स्वीकार्य भएकै अवस्थाहरू हुन् ती शब्दहरूको सन्दर्भमा पनि। पछिल्लो समयमा प्रतिपक्षमा भएको बेलामा अलिकति विरोध भएको अवस्था हो उहाँहरूको। अब अहिले सरकारमा रहेको अवस्थामा प्रतिपक्षमा रहँदाखेरिको विरोधको अवस्थाको कारणले गर्दाखेरि पनि सायद उहाँहरूको पङ्क्तिभित्र सन्तुलन मिलाउनका लागि पनि ती शब्दहरूको कुरा उठेका हुन सक्छन्। त्यसकारणले बढीभन्दा बढी परिस्थिति सापेक्ष ढङ्गले नै उठ्ने र उठाउने गरिरहनु भएको छ। अब स्पिरिटको हिसाबले भन्नुपर्दाखेरि जनयुद्धको कुरा भनौँ या शस्त्र द्वन्द्वको कुरा भनौँ या चाहिँ शस्त्र सङ्घर्षको कुरा भनौँ, यो सबैले स्वीकार गरेकै कुरा हो, डिफ्याक्टोमा सबैले स्वीकार गरेकै विषय हो, हैन।
तर शब्दागत रूपमा जसरी
त्यसकारणले गर्दाखेरि भाषागत रूपले प्रस्तुतिको हिसाबले के गर्ने भन्ने कुरा त आफ्ना आफ्ना कुरा पनि हुन्छन् र परिस्थिति सापेक्ष ढङ्गले पनि बढी अभिव्यक्त गर्ने गरिरहनु भएको छ भन्ने लाग्छ।
यो कारणले गर्दाखेरि सङ्क्रमणकालीन न्यायको जुन विधेयक अलपत्र छ, उपसमितिमा गएर चारवटा बुँदाहरूमा अड्किएको थियो, विशेष गरी ती बुँदाहरूलाई शीर्ष नेताहरूले अहिलेसम्म मिलाउन सकेका छैनन् र अहिले पनि त्यो शब्ददेखि अलिकति हच्किने गरेका छ एमाले र ओलीजी हच्किनु भएको छ। अब यसले अलिकति इम्प्याक्ट पार्ला
अब यो टिआरसीको सन्दर्भमा, टिआरसी विधेयकको सन्दर्भमा मूलभूत रूपमा कन्टेन्टहरूमा त सहमत भइसकेकै विषय हो। प्रक्रियागत रूपले अगाडि बढ्ने सवालमा मात्रै बाँकी छ। अब दलहरूको बीचमा आपसी सहमतिको आधारमा खालि सत्ता पक्षको विषय मात्रै नभइकन प्रतिपक्षदेखि लिएर सबै दलहरूको बीचमा आपसी सहमतिकै आधारमा अगाडि बढ्नुपर्ने विषय हो। त्यसो भएको हुनाले समयक्रममा सहमति गरेर अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र ती विषयहरूलाई लिएर ती अन्तर्वस्तुका विषयहरूमा मेजर मेजर प्रकारका अन्तर्वस्तुहरूमा एक प्रकारले नेताहरू बीचमा अन्डरस्ट्यान्डिङ भएरै अगाडि बढेको हो। त्यसकारणले कन्टेन्टले गर्दाखेरि अडिन्छ भन्ने चाहिँ लाग्दैन चाहिँ।
जुन कुरा छ नि, गम्भीर प्रकृतिका घटनाहरूलाई त्यो एउटै डालोमा हाल्ने कुराले बढी महत्त्व राखिरहेको छ र अन्तर्राष्ट्रिय कानुनको मापदण्डमा आउने र मानव अधिकार अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने भन्ने कुराले जुन एउटा अडचन छ नि,
त्यसको लागि त नेताहरूले चाहिँ तपाईँको र समितिमा पनि एक प्रकारले मोरली रूपले चाहिँ गम्भीर अपराधका भनेर चाहिँ चारवटा क्याटेगोराइज गरेर त छुट्याइसकेकै छ, हैन। त्यसकारणले त्यसमा त मलाई लाग्छ यो बहस र यो विवाद त अलिक पुरानो विवाद हो, पुरानो बहस हो। पछिल्लो समय सर्वोच्च अदालतले 2072 सालमा एउटा आदेश दिइसकेपछि त्यो आधारमा नेताहरूको बीचमा आपसमा संवाद गर्दै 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 गएर चाहिँ त्यसलाई क्याटेगोराइज गर्दै लगेर चाहिँ एक प्रकारले कन्टेन्टमा चाहिँ सहमति भइसकेको विषय हो। त्यसो भएको हुनाले त्यसमा चाहिँ विवाद बाँकी छ भन्ने चाहिँ मलाई लाग्दैन।
प्रतिपक्षमा हुँदा एमाले अड्कायो भनिराखेको म धेरै जान चाहन्न, थोरै मात्र यसमा अगाडि बढिहाल्छु। अवस्थामा अहिले अब एमाले साथ दिएर यो निष्कर्षमा पुग्छ।
अब त्यो बेलामा पनि कन्टेन्टमा त म त्यति धेरै विवाद परेर अड्केको जस्तो लाग्दैन थियो। प्रक्रियामा चाहिँ अब सत्तापक्ष र विपक्षको ह्याङओभरको कारणले गर्दाखेरि चाहिँ अड्किने गरिरहेको अवस्था हो, हैन। अब त्यसो भएको हुनाले अब अहिले अब मलाई लाग्छ अब अहिले चाहिँ त्यो ह्याङओभर पनि रहन चाहिँ मिल्ने अवस्था होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले चाहिँ सहमतिकै प्रक्रियाबाट यो अगाडि बढ्छ, ढिलो चाँडो अगाडि बढ्छ भन्ने लाग्छ।
एमाले हिजो जे अडान राखेको थियो अब फेरि ठ्याक्कै अपोजिटमा आउनुपर्ने अवस्था हुन्छ नि त त्यसको लागि त।
होइन, त्यो बेलाको सन्दर्भमा पनि बढीभन्दा बढी प्रक्रियागत विषयहरूमा नै अड्किएको विषय हो, होइन। प्रक्रियागत विषयहरूको सन्दर्भमा प्रतिपक्षमा रहेको अवस्थामा सरकारको एजेन्डा, सरकारको विधेयकको कार्यसूची किन अगाडि बढाउने भन्ने खालको भाव चाहिँ बढी चाहिँ अभिव्यक्ति हुने गर्दथ्यो। त्यसले गर्दाखेरि पनि चाहिँ अड्किरहेको अवस्था थियो। अब अहिले चाहिँ सरकारमा स्वयं नै रहेको स्थितिमा चाहिँ त्यो लजिकले त्यति धेरै काम गर्छ भन्ने त लाग्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अबको सन्दर्भमा प्रक्रिया अगाडि बढ्ला भन्ने लाग्छ।
माओवादी र प्रचण्डले ओलीजीलाई त रुष्ट बनाउनु भयो, हिजो भर्खर बोलिहाल्नुभयो। अर्को एकजना र एउटा दल जसलाई बारम्बार रुष्ट बनाइरहनु भएको छ, त्यो दलको साथ बिना तपाईँहरूलाई अलिकति असहज हुन्छ यो गठबन्धन जोगाउन। त्यो दल नेकपा एकीकृत समाजवादी र माधव कुमार नेपाल। उहाँ अस्ति बुढानीलकण्ठ जानुभयो, विपक्षी दलको बैठकमा सहभागी हुनुभयो र देउवासँग गुनासो गर्नुभयो, मलाई प्रचण्डले साह्रै हेपे। किन हेपे?
अब उहाँले के भन्नुभयो कसो भन्नुभयो भने त उहाँसँगै सोध्ने विषय पर्यो, हामीले भन्ने विषय त परेन। तर हाम्रो बुझाइ के हो त भन्दाखेरि अब डेमोक्रेसीमा सबै दलहरूलाई स्वतन्त्रता छ, सबै दलहरूलाई सबै दलका नेताहरूसँग भेटघाट गर्ने स्वतन्त्रता पनि छ, हैन, कुराकानी गर्ने स्वतन्त्रता पनि छ, हैन। त्यसमा हामीलाई कुनै आपत्तिको विषय रहेन। अब जहाँसम्म लाग्छ खालि एक्सनमा चाहिँ कार्यक्रमिक रूपमा के गर्नुहुन्छ भन्ने कुरा हो। अब त्यो कोणबाट हेर्दाखेरि अहिलेसम्म उहाँहरूको नीति कार्यक्रममा पनि हामीले साझा रूपमै सहमतिका साथ अगाडि बढेको कुरा हो। सरकारको नीति कार्यक्रमको सन्दर्भमा पनि चाहिँ सहमतिकै प्रक्रियाबाट अगाडि बढेको कुरा हो। सरकारमा निरन्तर रूपमा हुनुहुन्छ उहाँहरू पनि। त्यस कारणले गर्दाखेरि अहिलेसम्म सरकारबाट अलग हुने या चाहिँ मतभेद भएर चाहिँ यो कारणले मतभेद भयो सकिँदैन भन्ने प्रकारको भाव प्रस्तुतिहरू अहिलेसम्म त्यस्तो केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँले जहाँ जहाँ भेटघाट गर्नुभएको भए तापनि यो सरकारमा उहाँहरू निरन्तरताका साथ नै रहिरहनु भएको छ। आगामी दिनमा पनि हामीलाई आशा छ निरन्तर रूपले रहिरहनुहुन्छ।
तपाईँहरूको त्यो विश्वास त्यतिखेर मात्रै सीमित रहन्छ जति बेलासम्म सर्वोच्च अदालतले जसपा नेपाल फुटेको आधिकारिकता हुने कि नहुने भन्ने निर्णय गर्नेछ। माधवजी पनि त्यही कुरेर बस्नु भएको छ, यता प्रचण्डजीलाई नि हो हो भनिरहनु भएको छ, उता देउवाजीसँग भेटेर नि हो हो भनिरहनु भएको छ। डिप्लोमेटिक हुनुहुन्छ अहिले माधवजी।
अब त्यो स्ट्राटेजीको बारेमा, अब त्यो पछाडिको भविष्यको बारेमा त हामी ग्यारेन्टी भन्न त सक्ने कुरो भएन, हैन। अब अदालतले के फैसला गर्छ, त्यो फैसलाले के साइड इफेक्ट हुन्छ हुँदैन, कति प्रभावित हुन्छ हुँदैन भन्ने कुरा त अब भविष्यको कुरा भए, हैन। त्यसको बारेमा त पहिलो कुरा त अदालतकै फैसलाको बारेमा के फैसला गर्छ अदालतको स्वतन्त्रताको कुरा हो, त्यसलाई हामीले सम्मान गर्ने कुरा हो, कदर गर्ने कुरा हो, जेसुकै फैसला गरेको भए तापनि। त्यस कारणले गर्दाखेरि अब अदालतको फैसलाबाट के हुन्छ र कसो हुन्छ भन्ने कुरा त भविष्यको कुरा हो। तर अब हामीले हेर्ने कुरा त पोलिटिकली रूपले हेर्ने कुरा हो। पोलिटिकली रूपले हेर्दाखेरि अहिलेको परिस्थितिमा मुलुकको चाहिँ राष्ट्रियताको रक्षा गर्नुपर्ने, स्वाधीनताको रक्षा गर्नुपर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्ने र सुशासन कायम राख्दै आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने अहिलेको परिस्थितिमा मलाई लाग्छ अब लेफ्ट घटकहरू चाहिँ कुनै पनि घटकहरू दायाँ बायाँ हुन्छन् भन्ने लाग्दैन चाहिँ यो विषयमा चाहिँ।
तर प्रचण्डजीले उहाँले भने जस्तो अलिकति बढी इग्नोर गरे चाहिँ हो। माधवजीलाई पुस 10 मा समीकरण बनाउँदा पनि एकैचोटि बालकोट जानुभयो, 2-3 दिनसम्म वास्तै गर्नु भएन कुनामा, म त एक्लै ल प्रचण्डजीले मलाई यसरी छाडेर जानुहुन्छ भन्ने मलाई सोच्या पनि थिएन भनेर टुक्रुक्क बस्नुभयो माधवजी। पछि अहिलेको समीकरण परिवर्तन गर्दा पनि कुनै सोधपुछै गर्नु भएन। बारम्बार एकीकृत समाजवादीमाथि चाहिँ यो इग्नोरेन्स किन माओवादीको?
अब यो इग्नोरको कुरा नै होइन, हैन। इग्नोरको कुराको रूपमा उहाँले बुझ्नुभएको हो भने त्यो नै बेठिक छ भन्ने लाग्छ, त्यस्तो चाहिँ त होइन। अब सरकार गठनको बेलाको सन्दर्भमा पनि चाहिँ कुराकानीहरू भएकै हो, हैन। अब अगाडि पछाडि अब एकाध दिनको अन्तरालमा अगाडि पछाडिको कुराहरू व्यवहारिक रूपमा हुन सक्छ, थोरै अगाडि पछाडि कुराहरू हुन सक्छ, तर पनि त चाहिँ इग्नोर गरेको विषय त होइन त। अब पछाडि नै परेको रहेछ भन्ने पनि फेरि पनि समेट्ने, फेरि पनि सहमति गर्ने, संवाद गर्ने, कुराकानी गर्ने प्रक्रिया त फेरि निरन्तर रूपले चलेकै अवस्था हो। त्यसैको परिणामस्वरूप सरकारमा सहभागी भएर अगाडि बढिरहेकै अवस्था हो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि घटकलाई इग्नोर गर्ने भन्ने विषय हुँदैन। अब यसमा चाहिँ अब यो कुरा के हो त भन्दाखेरि अहिले माओवादी पार्टीको कोणबाट हेर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले जो पार्टीको सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँ झनै लचकताका साथ सबै दलसँग सहकार्य गर्ने, सहमति जुटाउने, सके राष्ट्रिय सहमतिको लागि, सर्वदलीय सहमतिको लागि प्रयास गर्ने, त्यो सकेन भने पनि चाहिँ अब सरकारमा चाहिँ सहभागी हुने घटकहरूको बीचमा चाहिँ तपाईँको कति सम्भव हुन सक्छ अधिकतम रूपले सरकारमा सहभागी गराउने, सरकारमा सहभागी हुने घटकहरूको बीच पनि सरकार सञ्चालनको बारेमा कोअपरेट गर्दै लैजाने र एजेन्डागत रूपले त सरकारमा भएका घटकहरू मात्रै नभइकन सरकारभन्दा बाहिर रहेका घटकहरूसँग पनि, प्रतिपक्षसँग पनि संवाद सहमति गर्दै गर्दै लैजाने प्रकारको एउटा समन्वयकारी भूमिकाको रूपमा एक प्रकारले समन्वयकारी संयोजन गर्ने प्रकारको भूमिका र एक प्रकारको स्टेटमेन्टसिपको भूमिका चाहिँ उहाँले निर्वाह गरिरहनु भएको छ।
दिएका कुरा, सम्झौता भएका कुरा।
त्यस कारणले गर्दाखेरि अब वाम घटकहरू अथवा गैर वाम घटकहरू सबै सबै बीचमा त्यो ढङ्गले चाहिँ एउटा कोअपरेट गरेर लैजाने चाहिँ कुशलताको चाहिँ भूमिका भनौँ र नेतृत्वदायी भूमिका भनौँ, त्यो चाहिँ यतिखेर अध्यक्ष प्रचण्डले चाहिँ गरिरहनु भएको देखिन्छ।
हजुर,
त्यसो भएको हुनाले चाहिँ होला कतिपय टाइममा भेटघाट गर्ने, कुराकानी गर्ने कुरामा थोरै अगाडि पछाडि छुटपुट चाहिँ व्यवहारिक रूपले मानवीय सीमाहरू निरपेक्ष रूपले हुनै सक्दैन भनेर त भन्न नसकेला, तर पनि चाहिँ सचेत ढङ्गले चाहिँ कसैलाई छोडाउँ, कसैलाई एक्सक्लुड गरौँ, कसैलाई उपेक्षा गरौँ भन्ने प्रकारको म देखिँदैन चाहिँ।
अहिले बाहिरबाट हामीले देख्दाखेरि नि माधव नेपालजीको मुन्टो चाहिँ लेफ्टिस्टतिर, तपाईँ भन्नुहुन्छ नि वाम एकातिर, टाउको एकातिर, रनअप चाहिँ नि राइटिस्टतिर, उता देउबातिर। तपाईँहरूले अलिकति दायाँ बायाँ गरे म यता कुद्छु भन्ने जस्तो देखिएको छ नि त, तपाईँहरूलाई डर लागेको छ छैन?
अब होलान् उहाँको कतिपय कुराहरूको विषयहरूमा बार्गेनिङका कुराहरू पनि हुन सक्छ, तर मैले अघि नै भने टोटालिटीमा भन्ने हो भने अहिले उहाँ चाहिँ ले अब एकीकृत समाजवादी यो सरकार यो लेफ्टहरूको लिडरसिपमा रहेको गभर्मेन्टलाई छोडेर चाहिँ दायाँ बायाँ लाग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन चाहिँ।
तर तपाईँले साह्रै हेप्नुभयो सहमति गरेका कुराहरू राष्ट्रिय सभाको उपाध्यक्ष दिन्छु भन्ने नदिने, सुदूरपश्चिममा मुख्यमन्त्री भन्ने, पछि फेरि अर्कै पार्टीको मुख्यमन्त्री खडा गर्ने, दबाब दिएपछि मात्रै फेरि फर्केर आउने, पटक पटक हेप्ने भनेर त उहाँले गुनासो गरेको हुन्छ।
यो चाहिँ तपाईँको कतिपय कुराहरू कोलिसनको गभर्मेन्टको सन्दर्भमा माओवादीको कुरा मात्रै त हुँदैन नि त, एउटा पार्टीको मात्रै कुरा त हुँदैन नि, अथवा प्रधानमन्त्रीज्यूको कुरा मात्रै त हुँदैन नि त। कोलिसन भनेर भनेपछि त सबै घटकहरूको सहमति समझदारीमा चल्नुपर्ने विषय हो। सबै घटकहरूको सहमति समझदारीमा चल्दाखेरिको अवस्थामा कहाँनिर सङ्गठन रूपले सेटिङ गर्ने कुराहरूमा या चाहिँ पात्रहरू सेटिङ गर्ने कुरामा कहाँ कसरी मिलाउने के गर्ने भन्ने कुराहरूको सन्दर्भमा त कहिलेकाहीँ थोरै थोरै दायाँ बायाँ हुनै सक्दैन भनेर पनि सोच्नु हुँदैन। यो त सामाजिक विज्ञान हो नि। सामाजिक विज्ञानमा गणितीय रेखा जस्तो सरलीकृत हुँदैन त चाहिँ। यो त थुप्रै उतार चढाव उतार चढावको बीचबाट जाने हो। मान्छेहरूको मनोविज्ञान, मान्छेहरूका सोचहरू, चिन्तनहरू, संस्कारहरू सबै सबै बुझेर डिल गर्दै गर्दै सरदरमा चाहिँ मिटिङ पोइन्ट खोज्दै जाने कुरा हो। त्यहाँदेखि सरदरमा मिटिङ पोइन्ट खोज्ने भनेर भनेको चाहिँ कसैको निम्ति 100 to 100% right हुने त हुँदैन त चाहिँ, हैन? एउटा गोरुको 12 टक्का भन्ने त हुँदैन चाहिँ। त्यो मिटिङ पोइन्ट खोज्दाखेरि थोरै तलमाथि परे होला, सरदरमा सरदरमा मिलाउँदै लैजाने कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म अध्यक्ष कमरेड प्रचण्डले सबैलाई चाहिँ सन्तुलित रूपले सरदरमा मिलाउँदै मिलाउँदै लैजानु भएको छ। कसैले भनेको कुरा मात्रै A to Z नहुन सक्छ, हैन? त्यसो त माओवादीले भनेको पनि त A to Z हुँदैन चाहिँ, हैन? प्रधानमन्त्री नै भए पनि त A to Z हुँदैन, अर्थमन्त्री नै भए पनि A to Z त हुँदैन त। त्यो त आपसी सहमति समझदारी खोज्दै खोज्दै जाने क्रममा त सन्तुलन मिलाउनु पर्छ, सहमति जुटाउनु पर्छ, हैन?
एटलिस्ट गरेका सहमति कार्यान्वयन गर्दै हुन्थ्यो भन्ने माधवजीको कुरा रहेछ।
त्यस कारणले गर्दाखेरि हैन कार्यान्वयनको कुराको बारेमा पनि यस्तो हुन्छ। अब कति सहमति अब मतलब लिखित रूपमा भएको हो, हैन? कति सहमति सम्भावनाको बारेमा चर्चा भएको हो, हैन? कतिपय कुराहरू सम्भावनाको बारेमा चर्चा भएको हुन्छ, भोलि व्यवहारमा घटनाक्रममा जाँदाखेरि असम्भव पनि भइदिन सक्छ, हैन? त्यसलाई पनि कतिपय कुराहरू सम्झौताकै रूपमा परिभाषित गर्न त मिल्दैन त चाहिँ। सम्झौता भनेर भनेको त निश्चित दलहरूको बीचमा बसेर रिटर्न रूपले एग्रिमेन्ट गरेको छ भने, हैन? रिटर्न रूपले एग्रिमेन्ट गरेको छ भने त्यसलाई व्यवहारिक रूपले कार्यान्वयन गर्दै लैजाने कुरा हो, समय सापेक्ष कार्यान्वयन गर्दै लैजाने कुरा हो, हैन? अब कुराकानीको क्रममा त नेताहरू बीचमा त अब यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा त हुन्छन्।
जेन्टलम्यान एग्रिमेन्ट गरे हो तर भएन।
त्यो अनुसार सके प्रयास गर्ने हो, पहल गर्ने हो, गरौँला नि, किन चिन्ता गर्नुहुन्छ भनेर त चाहिँ त्यो त सामान्यतः जेन्टलम्यान एग्रिमेन्टको क्रममा, कुराकानीको क्रममा, संवादको क्रममा त सम्भावनाका चर्चाहरू त हुन्छन् त थुप्रै कुराहरू। त ती सम्भावनाका चर्चाहरू मध्येमा सबै कुरा हुबाहु लागू भइहाल्छन् भनेर त भन्न सकिँदैन, हैन। व्यवहारिक विज्ञानमा व्यवहारिक प्रक्रियामा चाहिँ जाँदाखेरि कतिपय कुराहरू कम पनि हुन सक्छ, कतिपय कुराहरू बेसी पनि हुन सक्छ।
सम्झौता गर्नुपर्छ माधवजीले पनि।
त्यस कारणले गर्दाखेरि यो सामाजिक विज्ञानमा गणितीय रेखा जस्तो गरिकन यान्त्रिक ढङ्गले सोच्न मिल्दैन। त्यसो भएको हुनाले चाहिँ अब उहाँका सोचहरू सीमाहरू हुन सक्छ, अब चाहिँ कतिपय कुराहरू अब यान्त्रिक ढङ्गले सोच्ने कुराहरू पनि हुन सक्छ। तर चाहिँ अहिलेको सरकारले अथवा अध्यक्ष कमरेड प्रचण्डले सबैलाई नै सन्तुलित ढङ्गले मिलाउने प्रयास चाहिँ अधिकतम रूपले गरिरहनु भएको छ भन्ने लाग्छ
तपाईँले भने जस्तो सरल हुँदैन भन्ने गर्दा तपाईँले भने जसरी सोचिदिए त ठिक हो, माधवजी त्यसरी सोचिरहनु भएको छैन, तपाईँहरूलाई असर पर्ने भयो।
होला। त्यही त सोचाइमा थोरै थोरै आफ्ना आफ्ना सोचाइहरूमा थोरै थोरै सीमाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, होइन।
त्यसले प्रचण्ड सरकारलाई ठ्याक्कै इम्प्याक्ट पार्ने के फेरि
अब सोचाइमा सीमाहरू भनेर भन्नाले मैले अघि नै भने कतिपय सोचाइहरू अलि उदार टाइपका हुन्छन्, कतिपय सोचाइहरू अलि सङ्कीर्ण टाइपका पनि हुन्छन्, होइन। त्यस कारणले गर्दाखेरि सङ्कीर्ण टाइपका सोचहरूले यान्त्रिक ढङ्गले बढी चाहिँ ग्रहण गरिरहेका हुन्छन्, होइन। उदार ढङ्गले सोच्नेहरूले बढी चाहिँ तपाईँको गतिशील अथवा परिवर्तनशील परिस्थिति अनुसार चाहिँ सोच्दाखेरि चाहिँ अलिक बढी लचकता पनि भइदिन सक्छ, होइन। यस कारणले गर्दाखेरि चाहिँ यो लचकता र सङ्कीर्णताको चाहिँ होलान शैलीमा थोरै थोरै अन्तरहरू हुन सक्छ, सक्दै सक्दैन भनेर त भन्न सकिँदैन।
बुझिदिनु पर्यो माधवजीले।
तर पनि चाहिँ अहिलेको परिस्थितिमा सबैलाई सन्तुलन मिलाएर सरदरमा मिलाएर लैजाने कुरा हो, होइन।
अब एउटा विषय महत्त्वपूर्ण रूपमा आरोप लागेको छ यो सत्ता गठबन्धन ओलीजी र प्रचण्डजीलाई विशेष गरी कि म बाहिर भएको बेलामा मेरो पार्टी फुटाइदिए भनेर उपेन्द्र यादवजीले गुनासो गर्नुभएको छ। यो सत्ता गठबन्धनले मेरो पार्टी फुटायो, यो पार्टी अमान्य होस् भनेर सर्वोच्च पनि जानुभएको छ। हो, तपाईँले फुटाइदियो पार्टी।
अब यो चाहिँ त अब हामीलाई चाहिँ अब जसपा भित्रको मामलाको बारेमा हामीले फुटाएर फुट्ने, हामीले नफुटाएर नफुट्ने विषय त होइन होइन। कुनै पनि पार्टीहरू स्वतन्त्र छन्, स्वायत्त छन्, होइन, सार्वभौम छन्। त त्यो पार्टीभित्रको मामलाको बारेमा त्यही पार्टीमै निहित रहने विषय हो। अरूले फुटाएर फुट्ने, अरूले नफुटाएर नफुट्ने भन्ने विषय त होइन। त्यसो भएको हुनाले माओवादीको हकमा चाहिँ, माओवादी पार्टीको हकमा चाहिँ कसैलाई फुटाउने नफुटाउने के गर्ने भन्ने ढङ्गले चाहिँ भएको विषय नै होइन चाहिँ।
सत्ता समीकरण परिवर्तन हुने भयो,
त्यसकारणले माओवादी पार्टीसँग चाहिँ यो जोडेर चाहिँ तपाईँको व्याख्या गर्न सायद उपयुक्त हुन्छ भन्ने लाग्दैन, होइन।
उपेन्द्रजीले आरोप लगाउनु भयो तपाईँहरूलाई।
अब पहिलो कुरा त्यो होइन। अब एमालेको हकमा के भयो कसो भयो भन्ने कुरा उहाँहरूलाई नै जानकारी हुने विषय पर्यो, हामीले भन्न सक्ने विषय परेन। जहाँसम्म हामीले बुझिए अनुसार चाहिँ माओवादीको हकमा चाहिँ कुनै पार्टी फुट्नुपर्छ फुटाउनुपर्छ भनेर लागेको पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि माओवादी पार्टीलाई पनि त्यो ढङ्गले जोड्नु चाहिँ तथ्यसम्मत विषय परेन भन्ने लाग्छ।
प्रचण्डजीलाई शङ्का लाग्यो, उहाँले आरोप लगाउनु भयो माधवजी र उपेन्द्रजी उता 22 सिट जाने भइसकेपछि अशोकजी उचालेर पार्टी फुटाइदिए। उपेन्द्रजीको यही नै हो स्पष्ट बोली।
अब त्यो त अब चाहिँ के हो भन्ने कुरा त त्यो अशोकजीहरूले बुझ्ने कुरा हो, उहाँहरूले त्यहाँभित्रको पोजिसन के हो कसो हो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा हो। अब उपेन्द्रजीले चाहिँ तपाईँको सरकार छोड्ने र अलग कोलिसनमा जाने भनेर घोषणा त गर्नुभएको थिएन त, होइन। उहाँहरूको पार्टी विभाजन गर्ने बेलामा त्यो घोषणा त गर्नुभएको थिएन। त्यो घोषणा गरेको भएदेखि त अब यसो मनोविज्ञानले अनुमान गर्न सकिन्थ्यो कि त्यो घोषणा भएको भएदेखि ल पार्टी छोडेर जाने अथवा सरकार छोडेर जाने भयो, होइन, यहाँ सरकारको गणितीय रूपले चाहिँ समस्या पर्ने भयो भन्ने खालको कोणबाट चाहिँ केही कुरा भयो कि भन्ने शङ्का उठ्ने ठाउँ हुन सक्थ्यो। तर चाहिँ त्यो घोषणा त उपेन्द्रजीले त गर्नुभएको थिएन। भित्रभित्र नेताहरू बिचमा के कुराकानी भएको थियो, कहाँ भेटघाट भएको थियो, के कुराकानी भएको थियो भन्ने कुरो त सबै सतहमा त आएको थिएन त, चाहिँ सबै सार्वजनिक त भएको थिएन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उपेन्द्रजीले पार्टी मतलब सरकार छोडेर अन्यत्र जाँदै हुनुहुन्छ भन्ने कुरा होला, कसैको अनुमान त हुन सक्ला, कसैको मनोवैज्ञानिक रूपले अनुमान हुन सक्ला, तर ठ्याक्कै चाहिँ त्यो ढङ्गले चाहिँ छोडेर चाहिँ अन्यत्र लगाइसकेको अवस्था त थिएन त, होइन।
दोष चाहिँ तपाईँहरूलाई आयो, दोष चाहिँ आयो फेरि,
त्यस कारणले गर्दाखेरि उहाँले छोडेर अन्यत्र नलाइसकेकै अवस्थामा चाहिँ, होइन, अनि छोड्यो रे चाहिँ त्यस कारणले चाहिँ के अरे पार्टी फुटाउने भयो रे भन्ने खालको चाहिँ अरूप्रति आरोप लगाउनु त कुनै अर्थ र औचित्य देखिँदैन चाहिँ, होइन।
त्यो आरोप मात्रै हो।
त्यस कारणले गर्दाखेरि अब यदि उहाँले छोडेर चाहिँ, उहाँले त्यो बेलामा गभर्मेन्ट छोडेर चाहिँ म अन्यत्रै लाग्ने भएँ, मैले गभर्मेन्ट छोडेँ, म रहँदैन, म अर्कै कोलिसनमा लाग्ने भएँ भनेर चाहिँ उहाँले त्यो संस्थागत रूपले त्यो निर्णय केही गर्नुभएको भए, होइन, केही कुराहरू अगाडि प्रस्तावहरू राखिएको भए, त्यो दलभित्र केही प्रस्ताव राखेर छलफल गरेर मेजोरिटी माइनोरिटीको पोजिसन भएको भए या मतभेद क्लाइमेक्समा पुगेको भए, सरकार छोड्ने कि नछोड्ने भन्ने कुरा सार्वजनिक रूपले क्लाइमेक्समा पुगेको भए एउटा कुरा हुन सक्थ्यो, त्यो आशंका उठाउने ठाउँ हुन सक्थ्यो।
त्यसो भए
तर त्यो प्रकारको बहसहरू त अगाडि आएको त थिएन। उहाँले डिक्लेयर पनि गर्नुभएको थिएन, उपेन्द्रजीले डिक्लेयर पनि गर्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ त्यो ढङ्गले सरकार छोड्दै हुनुहुन्छ भन्ने कुराको आधारमा त्यो गर्यो भन्ने कुरा चाहिँ अब खोइ म चाहिँ त्यति धेरै यथार्थ सम्मत विषय हो भन्ने लाग्दैन।
मिथ्या आरोप भन्ने त भन्न लाग्छ। अब एउटा जटिल
बढीभन्दा बढी उहाँहरूकै बिचको कन्ट्राडिक्सन, उहाँहरूकै बिचको अन्तर्विरोध, उहाँहरूकै बिचको चाहिँ अन्तरसङ्घर्षले गर्दाखेरि त्यो होला भन्ने लाग्छ हामीलाई चाहिँ। एउटा पाटो त्यो। अब कानुनी रूपले चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने कुरा कानुनी रूपले अब विद्यमान चाहिँ प्रचलित कानुनहरूको आधारमा गर्ने कुरा हो।
सर्वोच्चले भन्ला।
त्यो कानुनको व्याख्या गर्ने जिम्मा सर्वोच्चको भएको हुनाले सर्वोच्चले व्याख्या गर्ला।
अब एउटा विषय छ जुन लामो रस्साकसीका बीचमा एउटा सेटलमेन्टमा पुग्यो, एउटा सहमतिको बिन्दुमा त पुग्यो, तर त्यसले अब निम्त्याउने परिणाम, अब गर्ने क्रियाकलाप र अब हुने कार्यान्वयनमा समस्या छ। म उच्चस्तरीय संसदीय समितिको कुरा गर्दैछु सहकारीहरूको पीडितका लागि, र विशेष गरी एउटा विषय गृहमन्त्रीको बारेमा नेपाली कङ्ग्रेसले जुन विषय उठान गर्दै आएको थियो, उहाँ पहिले काम गरेको संस्थाको नाम र त्यहाँ ल्याइएको जुन ऋण थियो त्यो संस्थाको नाम तोकिएको छ। अब यसले अलिक जटिल स्थिति निम्त्याउने अवस्था आउने अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? किनकि काङ्ग्रेसले जे भनिरहेको थियो अब उहाँ त्यहाँ मुछिनु भएको छ, अब तपाईँ बाहिर बस्नुपर्छ भन्ने भने के गर्ने, सत्ता पक्षलाई सङ्कट लाग्ला,
अब पहिलो कुरा त अब संसदीय छानबिन समिति भनेर भनेको संसदको नियमावलीमा रहेको विशेष समितिको व्यवस्था अनुसार संसदीय छानबिन समिति बनेको हो र विशेष समितिको चाहिँ तपाईँको क्षेत्राधिकार मान्यता कति हो त भन्दाखेरि मुख्यतः नीतिगत रूपले कुनै पनि समस्याहरूको बारेमा नीतिगत रूपले छानबिन गरेर चाहिँ कतिपय कुराहरू सदन आफैले गर्नुपर्ने काम रहेछ भने चाहिँ सदनलाई नै सिफारिस गर्ने कुरा हो, हैन। अब सरकारले गर्नुपर्ने काम रहेछ भने चाहिँ त्यो समितिले सरकारको नाममा सिफारिस गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि नीतिगत रूपले नै सिफारिस गर्ने जिम्मेवारी हो, दायित्व हो। अब त्यसैले संसदीय समितिहरूको के अरे टिओआर भनेर भनेको, क्षेत्राधिकार भनेर भनेको नीतिगत रूपले सिफारिस गर्ने दायित्व हो, जिम्मेवारी हो। अहिलेसम्मको प्र्याक्टिस त्यही हो चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब रवि लामिछानेको अथवा गृहमन्त्रीको केसको बारेमा आर्थिक अनुशासनको अपचलन गर्यो कि गरेन, हैन, सहकारीको रकम हिनामिना गर्यो कि गरेन भन्ने कुरा चाहिँ आर्थिक अपराधसँग जोडिएको बाटो हो र त्यो चाहिँ न्यायिक निरूपण गर्नका लागि, हैन, त्यो न्यायिक समितिले या त प्रचलित खालको राज्यका न्यायिक संरचनाहरूले चाहिँ त्यो टुङ्गो लगाउने विषय हो, या त भने चाहिँ न्यायिक प्रकारका संरचनाहरू बन्छन्, आयोगहरू बन्छन्, जस्तो अदालतका न्यायाधीशहरू या पूर्व न्यायाधीशहरू अथवा वकिलहरू, सरकारी वकिलहरू या चाहिँ अनुसन्धानको रूपमा खटिरहेका प्रहरी अधिकृतहरू, यस्तो यस्तो खालको प्राविधिक प्रकारका विज्ञहरूको टिम बसेर चाहिँ छानबिन गर्ने कुरा हो, हैन। त्यो आर्थिक अनुशासनको अपराध अनुशासनको कोणबाट चाहिँ तपाईँको उल्लङ्घन भयो कि भएन भनेर चाहिँ त्यो ढङ्गले न्यायिक सम्पादन गर्ने प्रक्रियाबाट गर्ने हो चाहिँ। त्यसकारणले संसदीय समितिले यो न्यायिक सम्पादनको पाटो चाहिँ गर्न सक्दैन चाहिँ।
हेर्न सक्दैन।
त्यसकारणले यदि उसलाई केही लाग्यो भने, संसदीय समितिलाई केही लाग्यो भने उसले सरकारलाई सिफारिस गर्न सक्छ। यो कारणले गर्दा यो न्यायिक समिति बनाएर चाहिँ छानबिन गर्नुपर्ने हुनसक्छ भनेर सिफारिस त गर्न सक्छ, हैन। र त्यो अवस्थामा चाहिँ अब मोरल क्वेसन त हुनसक्छ, गृहमन्त्रीज्यूको सन्दर्भमा मोरल क्वेसन त हुनसक्छ, तर न्यायिक रूपले छानबिन गरेर चाहिँ तपाईँको सिफारिस गरिसकेपछि त्यो कारबाहीको विषय बन्छ, हैन। सिफारिस गर्यो भने कारबाहीको विषय बन्छ त्यो चाहिँ। र छानबिन संसदीय समितिले गर्ने कुरा चाहिँ के मात्रै बन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मोरालिटीको क्वेसन मात्रै बन्न सक्छ। त्यस कारणले गर्दाखेरि न्यायिक समिति र संसदीय समितिको बीचको प्रकृति चाहिँ फरक छ भन्ने लाग्छ, हैन।
तपाईँ मुछिनु भयो यहाँ, तपाईँ मुछिनु भयो, त्यसकारण तपाईँलाई बयान लिन आउँदा तपाईँ पदबाट बाहिर बसेर आउनुहोस् भन्ला के नेपाली कङ्ग्रेसले?
अब
मैले यति मात्र खोजेँ तपाईँसँग।
हैन, अब त्यो त अब प्रतिपक्षले, अब नेपाली काङ्ग्रेसले सत्ता पक्षमा हुँदाखेरि एउटा अभ्यास, हैन, प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास पनि उहाँले गरिरहनु भएको छ होइन। हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि सिस्टमलाई फलो गर्ने कुरामा चाहे सत्ता पक्ष होस् चाहे विपक्ष होस्, सिस्टमलाई फलो गर्ने क्रममा समान हुनुपर्छ भन्ने मान्यता हो।
काङ्ग्रेसले त्यसो भन्यो भने चाहिँ तपाईँहरूले कुन रूपमा आउनुहुन्छ तपाईँहरू?
त्यस कारणले गर्दाखेरि चाहिँ सिस्टमले के भन्छ त भन्दाखेरि चाहिँ कुनै व्यक्तिको चाहिँ अपराधको केसको बारेमा संसदीय समितिले छानबिन गर्न त सक्दैन, न्यायिक समिति बनाएर छानबिन गर्न त सक्दैन, उसले सिफारिस गर्न सक्छ होइन, संसदले सिफारिस गर्न सक्छ। फल्नाको केसमा तपाईँको चाहिँ आर्थिक अपचलनसँग जोडिएका केसहरू परेको जस्तो देखिन्छ, त्यो के हो त्यो चाहिँ छानबिन गरेर चाहिँ न्यायिक निरूपण गर भनेर चाहिँ सरकारलाई आदेश दिन सक्छ होइन।
भएको छ,
त्यसो भएको हुनाले चाहिँ यो दुईटा पक्षको लागि चाहिँ तपाईँको गाजे माझे गरेर एकै ठाउँमा जोडेर चाहिँ न्यायिक समितिले गर्ने प्रकारको काम पनि संसदीय समितिले गर्नुपर्छ भन्ने भावमा जो ल्याउन खोज्नु भएको छ उहाँहरूले होइन, त्यो चाहिँ कन्ट्रोभर्सियल भयो भन्ने लाग्छ, त्यो चाहिँ विरोधाभास, त्यो चाहिँ विरोधाभास भयो भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
काङ्ग्रेसले गल्ती गरेछ, त्यसमा न्यायिक समिति खोज्नुपर्ने रहेछ उसले। भनेपछि रविजीले राजीनामा दिनु पर्ने त्यस्तो केही अवस्था आउँदैन बयान दिनका लागि पनि यो संसदीय समितिमा।
अब संसदीय समितिमा अब कुराहरू राख्नलाई सहकारीसँग जोडिएका विषयहरूको कुरा राख्नका लागि चाहिँ मलाई लाग्छ रिजाइनै गर्नुपर्छ भन्ने लाग्दैन चाहिँ।
हस् महासचिवज्यू, आजको लागि समय सकियो, तपाईँको विचारको लागि कृतज्ञ छु।
हस् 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 ल, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आज्ञा दिनुहोस्, नमस्कार।